A day in my life देखाउन गइरहेकी छु। हिँड्नुपर्छ कि हामी झन् लुगै पुग्दैन। लिपस्टिकहरू लगाएपछि लिपस्टिक। बिहानको प्रायः जस्तो ब्रेकफास्ट चाहिँ आमाले बनाउनुहुन्छ, बुहारी ढिलो उठेर। तपाईँको घरहरू हेर्नु आएको अरे यहाँनिर, तपाईँको घर पनि देखेन लास्टमा। Child marriage, school drop out, child lorry अरे।
Child marriage, child lorry.
तिमी तिम्रो अनुहार त बाँदर जस्तो भन्दा रिसाउँछ होइन नि, रिसाउँछ होइन, बाँदर त तिमी जस्तो रहेछ भन्दा रिसाउँदैन नि त।
के गर्नु अन्त, अब आँखा त चिम भएको हुन्छ, आँखा चिम भएर कुन चाहिँ दुनियाँमा हुन्छ, म कसरी बिम्झिनै सक्दिनँ। कस्तो
स्पिच भन्ने बित्तिकै सबै।
म चाहिँ होइन यहाँनिर हस्पिटलमा निस्केँ होइन, अन्त भात खाएँ। सो हाई एभ्री वान, के बिना hi everyone, hi everyone है। Are you pregnant?
ओइ अहिले
किन मलाई आउनु मन लाग्यो क्या ऊ भएको। So hi everyone, welcome or welcome back to my channel. So आज चाहिँ उयोबाट देखेन न मैले भ्लग गरेको। आज चाहिँ मैले बिहानदेखिको भ्लग गर्ने सोचेँ यहाँ घरमा हो। अन्त म चाहिँ यता घरमा आइसकेँ नि त अस्ति नै, अन्त चाहिँ अस्ति नै आएँ होइन। अन्त त्यो आएकोहरू चाहिँ मैले अलिअलि अलिअलि गरेको थिएँ, त्यतिकै अब हुन्छ नि मैले मजाले कम्प्लिटै गरिनँ कि त्यही भएर हाल्नु मन लागेन हो। अन्त के भन्नु, आफ्नो त्यत्रो घरमा त्यत्रो दिन बसेर आउनु चाहिँ कुनै कस्तो लाग्यो नि त योपालि चाहिँ कि, अनि त्यही भएर चाहिँ मैले गरिनँ, भ्लगै गर्नु सकिनँ। अन्त त्यही भएर चाहिँ फेरि हाल्ने बानी लाग्दो रहेछ, कोही कोही बेला चाहिँ बनाउनु मन लाग्छ क्या, अब त्यस्तो डेलीहरू चाहिँ बनाउनु मन लाग्दैन आजकल चाहिँ, किनभने अलिकति बिजी भइरहेको छ, अलिकति यो टाउकोमा अलिक गज्याङ भइरहेको छ कि के कामहरूले ज्यादा कामहरू भएर। अन्त आज चाहिँ तपाईँहरूलाई a day in my life देखाउन गइरहेकी छु हो। अन्त यो चाहिँ मेरो एज युजलकै हुन आँटेको छ नि त आजको चाहिँ हो, किनभने चाहिँ अब कसरी चल्छ मेरो दिनहरू भनेर चाहिँ तपाईँहरूलाई आज देखाउँ भनेको होइन। अन्त त्यही हो, अब अघि ज्यादा त्यस्तो छिटो चाहिँ उठ्दिनँ हो, बिहा गरेर आएर पनि अलिक छिटो उठ्नु भनेर आमाले उता घरको आमाले कराउनुहुन्छ, तर अब के गर्नु बानी बसेको रहेछ ढिलो उठ्ने। अन्त तर पनि उठेर चाहिँ अब आफ्नो काम चाहिँ छिटो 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 सक्यो भने चाहिँ भइहाल्यो होइन। के भयो तपाईँ त एक धुनमा आउँदैछ त? Good morning. ए अन्त ऊ चाहिँ उपर गएको थियो नि त हो सामान पुऱ्याइदिनुको लागि उठ्ने बित्तिकै। अन्त त्यहाँबाट मभन्दा पनि ढिलो चाहिँ मेरो बुढो उठ्छ होइन, त्यही भएर चाहिँ उसले लुगाहरू पनि यसरी ओछ्यानहरू पनि यसरी पट्याउँदैन हो। अन्त चाहिँ मेरो चाहिँ तपाईँहरूलाई देखाउँछु उठेर मुखसुख धोएर चाहिँ यति बेला चाहिँ मैले चिया पिएर पनि। अन्त बिहानको प्रायः जस्तो ब्रेकफास्ट चाहिँ आमाले बनाउनुहुन्छ, बुहारी ढिलो उठेर हो। तर पनि केही छैन, आमा हामी बिच त्यस्तो के भन्छ त्यो अन्डरस्ट्यान्डिङ छँदैछ होइन, बुझिदिनु पऱ्यो होला नि त बिचरा आमाले पनि होइन। अन्त के गर्नु अब अरू काम अरू कुरोमा चाहिँ म अब हुन्छ नि as a wife as a बुहारी सबै ठिक छ जस्तो लाग्छ आफूले आफूलाई पनि, तर बिहान उठ्नुमा चाहिँ म साँच्ची नै ढिलो नै छु हो। के गर्नु अन्त, अब आँखा त चिम भएको हुन्छ, आँखा चिम भएर कुन चाहिँ दुनियाँमा हुन्छ म कसरी बिम्झिनै सक्दिनँ। अब के गर्नु, ठिकै छ है, आमाले पनि यो अब मलाई एक्सक्युज दिनुहुन्छ होइन, तर पनि यसको एडभान्टेज चाहिँ मैले लिनु भएन। So I'm trying my best बिहान उठ्नुको लागि हो। अन्त चाहिँ त्यही हुन्छ, फर्स्ट काम चाहिँ मेरो बुढो ढिलो उठेको ओछ्यान पट्याउनु। मैले चाहिँ पानी तताइरहेको छु नि त नुहाउनुको लागि कि, पहिला यसलाई आगो पनि हाल्दै गर्नु पऱ्यो नि त फेरि। आज म तल जानुपर्ने छ वार्ड नम्बर 7 मा दिदीहरूकोमा मिटिङमा हो। आज युजल चाहिँ मेरो यस्तै हुन्छ है गाइस। ए पानी तताइरहेको छु, ततिँदो रहेछ। आज दिन चाहिँ कुछ यस्तो छ हो, घरिघरि घाम लाग्ला जस्तो पनि हुँदैछ, पानी पनि पर्दैछ। अस्ति पर घरबाट ल्याएको जरबेरा चाहिँ यस्तो छ, रोपेको छु कि ट्राई गरेको हुन्छ कि हुँदैन भनेर। र पनि अलिअलि ओइल जस्तो भइरहेको छ, पानी त हालिदिएको थिएँ। कस्तो हो दिनहरू चाहिँ अहिले घरि चाहिँ यस्तै छ गाइज। नि पहिला चाहिँ म रोटी पोलिहाल्छु हो, किनभने मेरो बुढोको टाइम भयो जाने, अन्त खाने बेलामा मात्रै पोल्छ नि त हो। ल कस्तो अँध्यारो आयो उता यो ओछ्यानहरू चाहिँ अहिले पट्याएको देखाउँछु ल तपाईँहरूलाई। अन्त अब रोटी पोलेको त के देखाउनु हो, अब सबै छोरी मान्छे को कामै खाजा बनाउनु त बिहान पर्छै पर्छ होइन। अन्त म त्यही अब रोटी पोलेर आउँछु ल, तपाईँहरू बस्दै गर्नुहोस् ल। सो हाई एभ्री वान, म चाहिँ अघि चाहिँ नि के अरे सिधै नुहाउनु गएँ क्या खाजा खाएर। लुगा पनि भर्खर पट्याएँ हो, तपाईँले देखाइनँ लुगा पट्याएको, के देखाउनु है, सबैजनाले त पट्याउँछ नि बिहान उठेर। अन्त चाहिँ फिलहालको लागि चाहिँ म अब रेडी हुँदैछु। अन्त चाहिँ आज चाहिँ हामी निलु दिदीको वार्डमा, निलु दिदी त तपाईँले चिन्नुहुन्छ होला मेरो रेगुलर भ्युवर्सले, हो देखिरहेको मान्छे, उनीहरूको गाउँमा छ नि त, हाम्रो चाहिँ अहिले सेड्युल चलिरहेको छैन। अन्त त्यही भएर चाहिँ हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ अब चाहिँ होइन। अन्त त्यहाँबाट चाहिँ तपाईँलाई मैले a day in my life भन्ने चाहिँ यहीहरू हो क्या, अब हुन्छ नि डेली जस्तो नै यस्तैहरू भइरहन्छ। अन्त त्यहाँबाट चाहिँ आज फेरि फर्स्ट टाइम हो निलु दिदीको वार्डमा, निलु दिदीको गाउँमा गएको हामी होइन। त्यो भएर चाहिँ अलिक एक्साइटेड छु म चाहिँ हो, कस्तो छ के छ अब थाहा छैन, अब त्यहाँ कहिले पनि गएको छुइनँ नि त म, यहीँ पर नजिकै हो। त्यहाँबाट अहिले सबैजना टिमहरूलाई भेटेर त्यहाँबाट रेडी भइसकेर तपाईँहरूलाई भेट्छु। लुगा के लाउनु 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 भइरहेको छ गाइज हो, अब के त्यही हो केटीको प्रब्लम होइन, डेली हिँड्नुपर्छ कि हामी झन्, लुगै पुग्दैन, लुगा पठाइदिनु ल। ओके गाइज, म अब छिटो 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 ढिलो हुन्छ फेरि हो, 11 बजीदेखि हो, छिटो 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 रेडी भएर भेट्छु, बाई। अहिले यस्तो छ अलिकति अब के भन्नु, क्रिम सिम लिपस्टिक लगाएपछि, अब लिपस्टिकहरू लगाएपछि लिपस्टिक हो त्यो लगाएपछि अब अलिकति चङ्गा देखिहाल्छ फेरि केटालाई होइन। सो अहिले एकछिनमा भेटौँ। हेर्नु न यस्तो हतार भयो कि अब हुन्छ नि, मेरो चाहिँ डेली यस्तो होला। पानी पर्यो के गर्नु, छाता पनि ल्याइन, यस्तो छोडिराख्दैछ नि त मलाई फेरि हाम्रो माथिको टिमहरू के म ढिलो गऱ्यो भनेर, मतलब आधी बाटोबाट नै भित्र पस्नुपर्ने थियो नि, अलिक माथि पुग्नुपर्ने थियो नि त म चाहिँ। अन्त ला गयो खेर अब पानी, र पनि मैले सिस्टालाई बोलाएको छु पुऱ्याइदिनु न माथिसम्म भनेर कि। अन्त अब जान्छु, यस्तै छ हौ मेरो चाहिँ जिन्दगी, जहिले तहिले यसरी कुद्नुपर्ने के हो यस्तो। छ्या, पानी आएको हेर्नु नि फेरि। लु निलुदीको वार्ड चाहिँ यस्तो रहेछ नि त, धुम्बोले केही नदेखिरहेको होला हौ। होइन तपाईँको घर चाहिँ कहाँ हो निलुदी?
ऊ पर हो, देख्दैन कि यहाँ पर अरे, देख्दैन तर।
त्यता? कसले नदेखेको मान्छेले भन्छ हौ।
ला हो, ऊ पर हो, हेर्नु यो रातो घर छ नि, त्यहाँ मान्छे धुरा अरे। अहिले हामीलाई भन्नुभएको कि अहिले ऊ पर त कम्ती रातो देखेको छ नि, त्यो फोनमा जुम।
हेर्नुहोस् न यो मान्छे चाहिँ कतिको अलराउन्डर छ भनेर तपाईँहरूले अस्तिको भ्लगमा देख्नु भएको थियो होला।
हेलो,
अस्ति यहाँ गुम्बामा थियो, आज फेरि यहाँ पनि छ, आज फेरि हेर्नु न यहाँ।
प्लिज आइडीहरू देखाउनु हुँदैन प्लिज।
ए अनुहार देखाउँदिनँ थाहा छ त मलाई।
नो मिन्स नो, यति छोपेर देखाइदियो।
ए तिम्रै अनुहार छ, तिम्रै नाम छ भयो त, हावाको दिइहाल्छ। ए यो हल चाहिँ तपाईँको उयो हो।
दिदी मजाको भिडियो गर्नु, मजाको फोटो खिचेर मलाई पनि पठाइदिनु ल।
ल चिया ल्याएछ निलु दिदीले ल्याएको बहिनी, तलबाट चिया लिएर आएछ। हाम्रो चाहिँ सकेकै छैन मिटिङ चाहिँ। दामी थियो त हाम्रो बहिनीले मान्छे त।
त्यही त, आज त है बोल्दै चिया पाक्दै है।
यतिको अलराउन्डर चाहिँ हुनु पर्यो। के डर लाग्दो मिटिङ अगाडि पनि यस्तै फगी लागिरहेको थियो, सकिँदाखेरि पनि यस्तै फगी लागिरहेको रहेछ। आमामामा हेर्नु त ड्याम्मै। उयो छ निलु दिदी चाहिँ हो। निलु दिदीको वार्डमा पनि आज मिटिङ चाहिँ सक्यो। यस्तै छ अब के गर्नु जिन्दगी हो। नानीहरूसँग भेटघाट गऱ्यो, यहाँको मान्छेहरूसँग भेटघाट गऱ्यो, के भन्यो कसो भन्यो अब यत्तिकै रहेछ। अन्त यहाँ चाहिँ हेर्नु न निलु दिदीको घर चाहिँ अब यहाँ छ भनेर पनि देख्नु पाएन आज चाहिँ। निलु दिदी तपाईँको घरहरू हेर्नु आएको अरे यहाँनिर, तपाईँको घर पनि देखेन लास्टमा। के हो तपाईँ कहाँबाट जाने तपाईँ? ए यहाँबाट जान्छ ओह्रालो?
यताबाटै जान्छु। तिमी गाडीमै जाने कि केमा जाने?
ए अन्त कोसँग जानु?
ए पर्ख नि एकछिन,
उयो त निक्लौँ न अन्त, यहाँ मलाई पुरा डर लाग्यो जुका लाग्छ भनेर।
भनिराख्नु पऱ्यो नि त हौ फेरि। ल गाडी उयो छ होइन जग्गा?
अँ ल प्रवेश दाजु गयो के भाइ? यतिको चाहिँ हुनु पऱ्यो नि त टक्कै
फोन गर त
एन्ड गरिदिनु हौ तपाईँको भिडियो पनि सक्यो।
गाडी। ए ल ल मेरो खुसी
सुनिरहेको छ फोन गर्नु
खै मैले बाई बाई।
कसलाई?
जो ए के अरे यतिको चाहिँ हुनु पऱ्यो, टक्कै सक्यो, टक्कै गाडी, टक्कै ढुइँ होइन।
प्रवेशकोमा आउनु, हामी रङ्गलीमा आउँछौँ भन्नु।
कस्तो फिल भइरहेको छ भिआइपी?
ढैया
उता झन् नि मिटिङमा आएको कि कुनै कसलाई सम्झाउँदै ठिकै हो।
बिचरा मान्छेको त है।
त्यसो नभन्नु न हौ बिचरा।
अब तिमीले कति राम्रो काम गर्यौ सोच त है।
अब त भ्लगद्वारा भन्दा जस्तो रहेछ हौ है। Child marriage drop
अँ
यस, अब यो चाहिँ आज चाहिँ हाम्रो के को बारेमा थियो मेन टपिक भन त लु, यहाँ भनिदिइहाल।
out best idea. अब चाइल्ड marriage
नानीको सपना,
Child marriage, school drop out,
child marriage, child it's के अरे अर्ली म्यारेज होइन।
लरी अरे, चाइल्ड लरी अरे।
ओ खानु होइन र प्रवेश तिमी अमर जाऊ कि हामी रङ्गली त हस्पिटलमा हुन्छ ल।
समोसा खान जानु पर्थ्यो है, भोक लाग्यो नि त हौ।
खाम्ला मैले ट्राइपडै ल्याउने हेर न, पक्रेन।
जाउँ समेत सिधै समोसा दोकानमा ल।
अहिले उयोको त तिमीहरूले कुरा गरेन त,
अन्त त्यहाँबाट यसको पनि बिल बुझाइदिउँ ल अफिसमा।
तिमीहरूले
चिया र समोसाको
के भन्नु थियो अब वार्निङ दिनु भने दिइहालेँ, अब त के भन्नु।
बढ्छ त्यो
त्यस्तै छ है हाम्रो चाहिँ।
ए भनिदिनु भयो त।
हेलो
आएको नि त नयाँ र राम्रो मात्रै नयाँ।
अन्त तिमी रामु जस्तो रहेछ भन्दा त होइन, माया गर्छ नि त होइन।
कुरा ठिकै हो,
आमा लु कहाँ पुग्यो है यहाँ समोसाको कुराले त।
कहाँ पो त आमा र बाउको कुरा पो आएको है।
के साह्रो होइन, तिमी त काम गर्ने भन्छ के साह्रो फुर्के भनेको राम्रो कि तिमीले हाम्रो घरको राम्रो जस्तै रहेछ बिचरा।
त्यही त।
यतिको चाहिँ मिलाउनु पर्यो है। खासै कुरा चाहिँ कहाँबाट स्टार्ट भएको?
ठिकै हो। कुरा त कहाँ समोसाबाट स्टार्ट भएको हो,
कहाँबाट?
तिमी त बहिनी,
छवटा समोसाको
हजुर हजुर
तिमी तिम्रो अनुहार त बाँदर जस्तो भन्दा रिसाउँछ होइन, रिसाउँछ होइन। बाँदर त तिमी जस्तो रहेछ भन्दा रिसाउँदैन नि त।
गमन दाजुलाई त्यसै भन्छ नि, स्कुल जाने नमान्नेहरू किन स्कुल
अब ल मलाई यो हालिदिनु भयो है।
चटनी मिल्यो।
यहाँको चाहिँ चिया मिठो लाग्छ हौ।
राम्रो हुन्छ चिया,
ग्लास हेर्नु नि फेरि यहाँ मिठो।
झकास।
कहिले चाहिँ समोसा खाउँ भइरहेको थियो उसलाई।
मलाई चाहिँ चिसो पऱ्यो नि त, तर पुरा चिसो रहेछ।
भोक लागेको थियो नि त हौ,
ए हो
भोलि पकाएको रहेछ है यो।
तैँले के गर्ने
भोलि
समोसा तातो।
हतार भएर
हो हतार कति
उसलाई चाहिँ कहिले समोसा खाउँ भइरहेको थियो।
भोक पनि लाग्यो नि त हौ। औ दिदी हौडे हौडे फुटी नहाल है ल।
कत्रो साइज हेर्नु नि, खालि त्यसो भन्दा रहेछ।
हौडे हौडे होइन कि तँ चाहिँ मिटिङ भन्दा चाहिँ खाना साना खाएर हिँडिहाल्यो।
सकेर पनि लु खाउँ न अब यो त एक एकवटा।
यो खाइसकेको भन्दैन, यसलाई फ्याँकेको भन्छ दिदी।
ला मैले नभन नि त्यस्तो मलाई।
त्यो खाइँदैन।
अब चाहिँ
किसमिस चाहिँ म खान्छु ल मिठाई, तिमीहरू खाऊ है।
किन खानु हुँदैन तपाईँ?
किसमिस म खान्छु। कसको यो?
हो त मलाई मन पर्दैन, खाइदिनँ।
एउटा खा ल किसमिस, म मिठाई खान्न, किसमिस खान्छु।
ए कोही किसमिस खाने कोही मिठाई खाने। ए कस्तो अङ्कल
फर्स्ट बाइट खायो ल।
किसमिस भन्ने बित्तिकै सबै किसमिस भन्ने बित्तिकै सबैले सानो हाल्यो नि किसमिस मात्रै पहिला
के चाहिँ
होइन रहेछ, खाइसकेछ, दामी रहेछ।
मिठो लाग्यो?
सबै किसमिस माग्देऊ न।
ए बाई बाई सबैजनालाई।
बाई बाई। ल बाई बाई।
यहाँबाट चाहिँ ओह्रालो बाई बाई दादा।
फ्रम के भन्छ हौ, from internal of my heart. ए हो दिदी, ल दिदी बाई बाई,
आमामा ल चाइल्ड ल्यारी ल bye bye bye.
नमस्कार, फ्याबुलो टाइसिदिले हुन्छ बाई।
Thank you Jiten uncle. अब Thank you नै भन्नु पर्ला है हौ।
के गर्नु अरू त सक्दैन।
यहाँबाट चाहिँ अब म हिँड्दै जान्छु। गाइज हेर्नु न रङ्गलीमा चाहिँ अब यस्तो दामी हस्पिटल बनिँदैछ। अन the way छ यो चाहिँ हाम्रो घर जाने। अब यसको चाहिँ उद्घाटन छ नि त, दामी। म चाहिँ होइन यहाँनिर हस्पिटलमा निस्केँ होइन, अन्त भात खाएँ। भात खान जस्तो लाग्यो। अमत अङ्कल र म। अमत अङ्कल चाहिँ एकदम अब एकदम प्राउड मेम्बर भइरहेको छ हाम्रो उयसमा चाहिँ हुन्छ नि, हाम्रो टिममा चाहिँ, किनभने चाहिँ अमत अङ्कलको वार्ड हो यो होइन, हस्पिटल चाहिँ बनिरहेछ
प्राउड। अब यहाँ चाहिँ अब I love Rangli
Rangli. I love Rangli पनि लेख्ने अरे नि त यहाँ।
लेख्ने अब आउने बजेटमा, तर सबै छैन तिम्रो।
हाम्रो पनि सहयोग छ त्यसमा, हो कि होइन? हामीले नाइ भनेको भए। गाइज यो चाहिँ च्यारिटेबल हस्पिटल बनिँदैछ हाम्रो यो भेगमा, यो भ्यालीमा होइन। यो चाहिँ अब फर्स्ट हो च्यारिटेबल, अब त्यो पनि होइन कुन चाहिँ गभर्मेन्टले उयो गभर्मेन्टसँग उयो चाहिँ होइन है, के भन्नु त्यसलाई,
अब के अरे प्राइभेट भनौँ न अब।
प्राइभेट। अब च्यारिटेबल भनेपछि बुझिहाल्छ नि मान्छेले हो। अन्त यो चाहिँ टक्कै
यो त वर्ड चाहिँ मेरो पऱ्यो।
दिइहाल्छ हाम्रो अङ्कलले फेरि हो। यो चाहिँ टक्कै अमद अङ्कलको वर्ड हो नि त, मतलब घर पनि उहीँमा थियो अङ्कलको होइन। कस्तो दामी, अब यस्तो दामी, यस्तो खुसी लागिरहेको छ हो।
ग्राउन्ड पनि
ए अँ ग्राउन्डमा अब चाहिँ यहाँ चाहिँ कमिङ 25th होइन, 25 तारिक होइन, 25 तारिक चाहिँ यहाँनिर उयो हुँदैछ नि त उद्घाटन एकदम भव्य रूपमा हो। अन्त त्यहाँबाट यहाँ पेन्डल पनि बनिँदैछ उता रङ्गली ग्राउन्डमा ठुलो प्यान्डल बनिँदैछ। अन्त हाम्रो भ्यालीको लागि चाहिँ यो चाहिँ हामी सबैको चाहिँ एउटा गर्वको कुरा हो होइन।
अब यहाँ एउटा हामीले चाहिँ अब रङ्गलीलाई चाहिँ चिनाउने एउटा कोसिस है, एउटा पञ्चायतबाट भए पनि अब टुरिज्मबाट भए पनि यो के अरे पञ्चायतबाट भए पनि टुरिज्मबाट भए पनि एउटा हाम्रो यो च्यारिटेबल हस्पिटल निर्माण एउटा हाम्रो के अरे प्राइभेट
रङ्गलीलाई चिनाउने। यता हेरेर भन्नु न।
यसलाई हामीले बनाउने कोसिस गर्दैछौँ। यसको लागि हाम्रो 25 तारिक चाहिँ यो ओपनिङ छ हस्पिटलको। यसको लागि चाहिँ यो जति पनि हाम्रो के अरे निम्ताएका अब माननीय कार्यपाल अनित थापा महोदय गेम है सबैलाई हामीले इन्भाइट गरेछौँ।
सबैलाई इन्भाइट गरेको छ।
यो देखाउनु त
यो चाहिँ ओपनिङ सेरेमनीको लागि चाहिँ यहाँ ठुलो प्यान्डल बनिँदैछ ग्राउन्डमा चाहिँ है।
अलिकति पानीले डिस्टर्ब गरेको छ ग्राउन्डमा।
होप त्यो दिनको वेदर राम्रो होस्, राम्रो हुन्छ भन्ने है।
त्यो यो शुभकामना। यो माथिको थुम्कामा चाहिँ एउटा के अरे वेटिङ माथिको जिरोमा चाहिँ हामीले एउटा के अरे चिल्ड्रेन पार्क
ए त्यो माथिकोमा भनेको तपाईँहरूले यो ठुलोमा?
माथि बनाउने हामीले कोसिस गर्दैछौँ।
ए यहाँनिर पनि चिल्ड्रेन पार्कको सोचिरहेको छ हाम्रो अङ्कलहरूले हो। अन्त त्यसमा हाम्रो पनि सहयोग हुनेछ। यो माथिनिर चाहिँ अब के गर्नु, हाम्रो सहयोग त आफै भनेको छु। हामी सबैको सहमति अनुसार हुनु पर्यो नि त अन्त।
सबैको प्रधानदेखि लिएर हाम्रो तक्दा जेपी सबैको 11वटा मेम्बरकोबाट चाहिँ हामीले यो गर्दैछौँ।
सहमति चाहियो।
सहमति चाहियो। साथै समितिबाट पनि प्रवेश विशेष प्रवेश लामा, अर्चना बस्नेत, अर्चना तामाङ, सरी अर्चना तामाङ।
यहाँनिर चाहिँ हेर्नुहोस्, अब यहाँनिर योपालि चाहिँ रङ्गलीमा चाहिँ एकदम राम्रो राम्रो हेर्नु, बाटो हेर्नु न, बाटो फेरि कस्तो टाइमिङमा बन्ने हो है। बाटो नराम्रो भए जति नै राम्रो हस्पिटल खोल्ले पनि होइन मान्छेले आउजाउ गर्नु सुविधा हुन्थेन। अन्त यहाँ हेर्नुहोस् टक्कै काम पनि चलिरहेको छ हो। रङ्गली चाहिँ योपालि चाहिँ ल एकदम हाम्रो 25 तारिक चाहिँ आउनु होला सबैजना।
2025 आउनेको लागि चाहिँ गोल्डन इयर।
सही गए, कस्तो राम्रो आयो भ्यू पनि। सो गाइज म चाहिँ यहाँबाट गएको होइन, हिँड्दै जाउँ भनेको, किनभने बुढो ल्याउनु आउँछु भन्दै थियो, तर मलाई चाहिँ कुनै किन हो मजा लागिरहेको छ अब यसरी हिँड्दै जानु होइन। कस्तो दामी भइरहेको छ वेदर पनि, हरियाली हो। अन्त अमोद अङ्कलको एकछिन इन्टरभ्यू लिएँ हो, अन्त मजा आयो आज। यहाँ हस्पिटलमा पनि टन्न भात खाएँ हो, जाँदैछु अब। गाइज म चाहिँ हिँडेरै गएँ हो, यहाँबाट चाहिँ त्यस्तो टाढो चाहिँ होइन नि त, हाम्रो यहाँ तल गाउँ चाहिँ हो। अन्त के भन्नु आँटेको थियो भने नि, त्यहाँनिर हस्पिटलभित्र त गएँ कि अनि तपाईँहरूलाई त्यहाँ पनि देखाउनु सक्थेँ, तर अब सबै त्यहाँनिर अब पुरा यताउता पुरा काम चलिरहेको छ नि त यो अब 25 तारिक उद्घाटनले गर्दाखेरि। अनि त्यो दिनको हेर्दा म अवश्य नै भिडियो बनाउने नै छु होइन। अन्त चाहिँ के भन्छ, पहिला उपर देखाइहाल्छु ल म। उपारि चाहिँ मेरो घर हो, उता घर लिङदिङ। अन्त के भन्दै थिएँ मैले, ए त्यहाँ हस्पिटलभित्र गएँ कि म चाहिँ फेरि मेरो उता लिङदिङमै हुँदा बिहा नगरिकन नै यस्तो गाउँ गाउँको चाहिँ कोअर्डिनेटरहरू छ नि त यो मेम्बरसिप हुनुको कि यो हस्पिटलको। अन्त म चाहिँ त्यहाँको थियो नि त, उता घरको नै, उता गाउँको चाहिँ कोअर्डिनेटर हो नि त म चाहिँ फेरि यो हस्पिटलको। अन्त त्यहाँ यसो अब जानु पनि पऱ्यो के कसो होइन, अब यत्रो ठुलो उद्घाटन हुँदैछ भनेपछि त अब के कसो रहेछ भनेर हिँड्नु जानु पऱ्यो, त्यसको लागि गएको थिएँ, एकछिन हेर्नु पऱ्यो भनेर। खाना फेरि ठिक्कै खाना बाँड्दो रहेछ, कस्तो अप्ठ्यारो लाग्यो होइन। खाना दिनुभयो कि अन्त हतार हतार अलिकति खाएँ, फेरि खाँदिनँ खाँदिनँ भन्नु पनि कस्तो अप्ठ्यारो लाग्यो हो। अन्त खाएँ नि। अन्त के भन्नु अब यस्तै छ मेरो चाहिँ, यस्तै नै हुन्छ मेरो दिनहरू चाहिँ, यसरी नै गुज्रिन्छ होइन। आजको कन्टेन्टै यही हो। अन्त अब गएर चाहिँ स्पिड उयो गर्नुपर्ने हुन्छ, के भन्छ पानी, फेरि अब घरको पनि सोच्नै पऱ्यो, बाहिर मात्रै हिँडेर भएन होइन। अब गएर चाहिँ अब पानी भर्नुपर्ने हुन्छ। आमा पनि ड्युटी जानुभएको होला, गरम भयो हिँडेर आएको त। अन्त आया गलेको जस्तो भयो हिँडेर आउनु, मान्छे आउँछ त भने हो। अब गएर घरमा गएर छिटो छिटो पानी भर्छु हो। सो हाई एभ्री वान, के के बिना हाई एभ्री वान, हाई एभ्री वान है दिनमा। अन्त अहिले चाहिँ नि अघि आएर चाहिँ डल्लै काम सकेँ घरको हो, त्यो चाहिँ देखाइनँ, अब देखाउनु नै पाइनँ, सिधै आएर पानी भऱ्यो नि त के, त्यही भएर चाहिँ त्यो भ्लगहरू गरिरहनु भ्याइनँ हो। अहिले चाहिँ म माथि सेन्टर जाँदैछु बुढो भएकोमा के गर्दै होला भनेर। अन्त तपाईँहरूसँग बोल्नु पनि नसक्नुको कारण चाहिँ यो सर्टकट बाटो जाँदैछु कि, यस्तो बाटो जानुपर्छ नि त सर्टकट चाहिँ माथि हाम्रो सेन्टर निक्लिनुको लागि के। अन्त मलाई फेरि जुगा लाग्छ भने पुरा डर लाग्छ, त्यही भएर टेन्सन भइसक्यो। ए लागेको छैन होला नि है, यस्तो डरलाग्दो लाग्छ। को कोलाई चाहिँ जुगासँग डर लाग्छ भन्नु होला गाइस। मैले मेरो बुढालाई भनेको छुइनँ म सेन्टर आउँदैछु भनेर कि। अन्त चाहिँ एकैचोटि म आउँदिनँ नि त हतपत यति बेला, आज चाहिँ यसो जानु पर्यो इभिनिङमा भनेर आएको नि त हो। अन्त हेरौँला त्यहाँ स्पिड हिँड्दैछु भने छेसै भयो।
हेलो, गुड इभिनिङ।
अब यहाँ दिनुहुँदा चाहिँ म तपाईँहरूलाई देखाउनै सक्दिनँ गाइज, किनभने चाहिँ नि भुँडी भुल्लेर चाहिँ स्यापै पारेनौ।
हाम्रो यहाँ यस्तै
ए किन चाहिँ उसको भुँडी लागेको भने नि यसरी चेयरमा बसेर दिनभरि यसरी काम गर्छ कि, त्यही भएर चाहिँ भुँडी लागेको। अम्बो झन् भुँडी लागेन नि मान्छेले।
कहाँ फुलाउँछ
Are you pregnant
ओइ अहिले कहाँ हो?
भन न, यस भन न।
न्यु
अन्त चाहिँ अब म चाहिँ एकछिन अब यहाँ अन्धकार हुनु आँटिसक्यो हो, शाम भइसक्यो, शामै भन्छ होइन के भन्छ। अन्त चाहिँ हो म पनि अब कहिले यसरी चाहिँ आउँदिनँ नि त हो, यसरी इभिनिङ टाइममा। अब त्यस्तो अब कस्तो अब घरमा बसेको थियो भने घरको काम गरेँ के गरेर यति बेला चाहिँ म रेस्ट गर्ने टाइम हो। अन्त आज तपाईँहरूले देखिहाल्नुभयो घरमा त हतपत बस्नु पाउँदैन, यसरी नै इङ्गेज हुन्छ हो बाहिर बाहिरको कामले। अन्त आज चाहिँ किन हो किन मलाई आउनु मन लाग्यो क्या ऊ भएकोमा।
आमाले के गर्दैछ? आइपुगेछ?
आमा पनि आइपुग्नु भयो, अन्त आमा आएर खाना खानुभयो, अन्त एकछिन बात माऱ्यो सासु बुहारी हो।
ढल्क्यो होला अन्त बोजू।
त्यहाँबाट चाहिँ आमा एकछिन माथि जान्छु ल भनेर आएको, के गर्दैछ भनेर। अन्त उसँग एकछिन हेल्प गर्नु अरे म यहाँ, अनि त्यहाँबाट चाहिँ जान्छु। A day in my life चाहिँ यस्तै हो गाइस। तर यहाँ चाहिँ अब त्यस्तो चाहिँ बेलुकाखेरि चाहिँ आउँदिनँ, आज चाहिँ आएको छु। म त एकछिन वकमा जाउँ न भनेको कि कहिले हुँदैन सोचेको जस्तो,
काम भइरहेको बेला वकमा जाउँ होला।
काम छ नि त फेरि हो, काम हुँदा हुँदा चाहिँ काम वक गरिरहनु है,
त्यस्तो
त्यस्तो हुन्छ हो। अन्त ल गाइस अब अहिले देखाउनु मन पऱ्यो भने देखाउँछु हो, नभए त अहिलेको लागि चाहिँ बाई बाई। सो फेरि पनि आएँ गाइस हो, अहिले चाहिँ भ्लग एन्ड गर्नुको लागि आएको। माथिबाट अघि त आएँ हो, घरमा आएँ, त्यहाँबाट आमाले खाना बनाइरहनु भएको थियो, अन्त खाना खाएँ। अन्त चाहिँ अब चाहिँ टाउको दुखेको चाहिँ कुनै कति दिन भइसक्यो, जाति हुँदैन दबाई खाँदाखेरि पनि, प्रेसर एकदम लो भइरहेको रहेछ हौ मेरो हिजो सिद्धाले नाम दिएको थियो कि, अन्त अहिले पनि त्यस्तै भइरहेको छ। सो भ्लग चाहिँ यस्तै भयो आजको चाहिँ होइन। तर मेरो चाहिँ अब आजको चाहिँ अब ठिक्क मिल्यो क्या मेरो, मैले जुन चाहिँ कन्टेन्ट सोचेको थिएँ a day in my life भन्ने, त्यस्तो नै हुन्छ मेरो चाहिँ एज युजुअल हो। यस्तै बाहिरको कुरोहरूमा पनि इङ्गेज हुनुपर्छ, घरको काममा पनि अब घरको काम त गर्नै पर्ने हुन्छ होइन। आएर घरको काम छिटो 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 सक्यो, त्यहाँबाट फेरि बुढोलाई पनि सघाउनु गएँ होइन। आज अलिकति धेरै काम थियो नि त, अर्डर अलिक थियो, त्यही भएर चाहिँ म उसलाई सघाउनु गएको हो। अन्त त्यहाँबाट चाहिँ त्यस्तै हो, बाहिर भित्र घरको पाखाको सबै कुरा भ्याउनै पर्ने हुन्छ होइन गाइज। अन्त त्यही हो, हाम्रो सेड्युलहरू चलिरहेको थियो, त्यो विषय त भनिहालेँ तपाईँहरूलाई। अन्त यति नै हो आजको भ्लग चाहिँ हो, पुरा मिक्स भयो होला कता कता के के भनेर, तर के गर्ने है मैले भनेको जस्तो आजको कन्टेन्ट है त्यही थियो मेरो। So thank you so much for watching है। सबैको आफ्नो लाइफमा आफ्नो व्यस्तता हुन्छ, आफ्नो काम छ होइन। अन्त यसरी नै सबैको जिन्दगी चलिरहेको छ, चलाउनै परिरहेको छ है। सो यति नै भन्दै मेरो चाहिँ लाइफ कस्तो, मेरो चाहिँ अब कसरी बितिरहेछ भन्ने कुरो तपाईँहरूलाई सेयर गरेँ होइन। सो यति नै ल। सो पछिको फेरि नेक्स्ट भ्लगमा भेटौँ। तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो, like, comment, share and subscribe गर्नु चाहिँ नभुलिदिनुहोस् ल। Bye bye, good night.